कसैले यहाँ अभद्र व्यवहार गर्न पाउँदैन, बोल्न पाउँदैन, त्यो गर्नेहरूलाई म सिधै यहाँबाट लिएर जान्छु। अब हाम्रो धर्म परम्परा अनुसार एकचोटि ल अन्तिम अवस्थामा ल गरोस् भनेर हामीले यहाँ ल्याइदिएको, कसैले केही गर्दैन।
यो घटना कहाँ भएको, एक्ज्याक्ट ठेगाना कहाँ हो?
ठेगाना के हो?
रत्ननगर 11 मङ्गलपुर विश्वास टोल भन न।
रत्ननगर 11 विश्वास टोल।
तपाईँ चाहिँ को, मृतकको को?
म के अरे गाउँले।
मृतक गाउँले है?
हजुर,
नजिकै हो घर?
नजिकै एउटै आँगन भन्ने हुन्छ
यो अलिकति घटनाबारे जानकारी गराउनु।
घरमा। हाम्रो घरमा आएर बस्नुभएको थियो।
घटना यस्तो यस्तो भएको थियो।
बसेर उहाँले के अरे भन्नुभयो कि कहिले पनि के अरे हाम्रो त्यो चितवन देखेको त्यो यहाँ लिएर आएको मान्छे आउनुभएको थियो, चितवन जुन हाम्रो फुच्चे बाबालाई देखाएको मान्छे आउनुभएको थियो भन्नुभयो। त्यहाँबाट भनेर अनि त्यस्तै कुरा गरेर त्यो मान्छेलाई कहिले पनि हाम्रो फुच्चे बाबाले रिस गर्दैन भनेर भन्नुभयो। अनि के अरे जग्गाको बारेमा अनि आएर म काममा कहिल्यै नजाने मान्छे पनि लेबर काममा गएको, लेबर काममा गएर अनि उसले भन्नुभयो कि अनि हाम्रो फुच्चे बाबा लेबर काममा गएको, त्यो मान्छेले त कहिले पनि तेरो घर गएको होइन। पछि यो जग्गाको बारेमा केही दलाल जस्तो काम गर्नुहुन्छ उहाँले। गर्दाखेरि त्यो मान्छेलाई नम्बर दिनुभएछ। नम्बर दिँदाखेरि त्यो त्यो भन्ने विष्णु भन्ने रहेछ नाम चाहिँ, त्यो मान्छेले अनि फोन गरेको। फोन गरेर यसो अनि आउनुभयो धमाका साथ यसरी आइज आइज, त्यो मान्छेले तँलाई किन फोन गर्यो अनि किन यहाँ ऊ फोन किन गर्यो भन्दाखेरि अनि म आइज तेरो यो बार्किङ गर्छु, म सोध्छु आइज घर आइज भन्नुभयो।
खोज्नु भएको है?
अनि शर्मिला शर्मिला हो भने भनेर अनि त्यहाँदेखि जानु भएन दिदी।
पेन चाहियो? पेन चाहियो?
नजाँदाखेरि अनि त्यहाँदेखि पछि बोलाउनु भयो। बोलाएपछि अनि के अरे बोलाउनु भयो, बोलाउनु भएर जानु भएन र यस्तो तान्दाखेरि बलिङमा के अरे यसो के अरे उ गर्ने यसरी नै बसिदिनु भयो र पछि बस्दाखेरि ट्याप्प घाँटी अठाउन जानुभयो दिदीले।
कसले?
दिदीले ट्याप्प घाँटी अठाउन जानुभयो र घाँटी अठाएर गएपछि दिदी चाहिँ के दाई ढलिमली ढलिमुली ढलिमली ढलिमली हुनुभयो।
उता नलैदिनु न उता।
ढलिमली हुनुभएपछि दाई बलिनीमा उहाँको बलिनीमा यस्तो हुलिँदा उहाँको बलिनीमै लड्नुभयो। लड्दाखेरि घौटीबाट लड्नुभयो। त्यहीँ पनि गएर झ्यामझ्याम हान्नुभयो त के दिदीले गालामा हान्दाखेरि।
त्यो तपाईँले प्रत्यक्ष देख्नुभएको थियो?
हजुर,
अनि त्यति बेला चाहिँ तपाईँहरूले केही रोक्नु यता
हामी जाँदाखेरि कोही नबोल कोही नआइज भनिदिनु भयो, जान दिनु भएन।
तपाईँहरू गाउँले भएपछि त अनि छेक त नछे पनि अब त्यस्तो घटना घटेपछि
बिचारेर लिएर जानुभयो।
उहाँ एक्लै हुनुहुन्थ्यो होला। अनि
तपाईँले पनि अरूलाई पनि खबर गर्नु पर्थ्यो त।
अरू पछि आइसक्नु भएको थियो, आउनु त आउनुभएको थियो, पछि भित्र घरमा गएपछि घरमा गइसकेपछि
त्यसो नभन्नु न, अहिले पछि भन्दा नि हुन्छ।
अहिले भन्नु न। अनि त्यसो गरेर बलिनीमा लड्नुभयो है। लडेपछि अनि दिदीले गालामा झ्याम डोरो खोज्न जानुभयो, डोरो भेटाउनु भएन। अनि त्यहाँदेखि गालामा झ्यामै के अरे उयो यताडि तानेर यता पासो गर्थ्यो, यताडि तान्नुभयो, त्यो भित्र लिएर जानुभयो। भित्र लसी के गर्यो हामीलाई थाहा भएन। भित्र चाहिँ अब ढोका ढ्याममा लाग्यो, के गर्यो के गर्यो हामीलाई थाहा भएन। बाहिर फेरि घिसेर ल्याएर बाहिर लडाएर पानी 2-3 बाल्टी 15 बाल्टी ल्याएर 2-3 बाल्टी पानी सरसर हालिदिनु। ए मेरो नाखामा पानी पस्यो, मेरो नाखामा पानी पस्यो भन्दाखेरि उहाँले भन्नुभयो कि दिदी सिरानीमा के अरे कुर्सीमा मट्ट दाइको इन्टु तिनवटा हात खुट्टा के पनि मेरो चलेन भन्नुभएको थियो। त्यसो भनेपछि अनि मेरो नाखामा पानी पस्यो, तिनीहरूको मम्मी जुना मेरो नाखामा पानी पस्यो, यो शर्मिला यो जोनिका यो छोरो भनेर भन्नुभयो दाइले। त्यसो भन्दाखेरि दिदी कोही नछ, हात छाप बस्छ मेरो बस्छ, के अरे जानु पऱ्यो म जेल जान्छु, मेरो घरमा हिजो तिमीहरू आएको र आज आउँछ, कोही न कोही चिना मम्मी सुषमा कोही सावित्री कोही पनि नआइज, मेरो पहिला आउँदै नआइज।
कसले भनेको थियो? कसले भनेको थियो?
के अरे बुढीले भन्नुभयो, दाइको बुढीले। त्यसो भनेर के अरे हामीलाई जान दिनु भनेर हामी ल त अब लाउनु खानु बोलाउनु पछि आएर बस्यौँ। बस्दाखेरि दाइको हात यस्तो भएर हात खुट्टा के अरे मेरो हात गोडा चलेन, मेरो हात गोडा चलेन, मेरो मुन्टो चलेन। अब पिर्के पिर्काल त हाम्रो मुन्टो हात केले चल्ने र त्यसो गरेर अनि पानी हालिदिनु, पानी हालेपछि लुगा फेर्नलाई अनि दाइ के अरे हाम्रै मालदाई जानुभयो। मालदाईले अनि राईवाले कहाँ गएर बहिनीले सोद्धाखेरि के गर्नु मैले बिख ल्याएँ, हालिदिएँ, मारिदिएँ, कोही नआऊ कोही नबोलाऊ, खाना दिथ्यो मऱ्यो भनेर भन्नुभयो। यसरी कुर्सीमा बसेर अनि त्यसो भन्नु अनि त्यहाँ लुगा फेर्नु पऱ्यो भन्दाखेरि नछ, मेरो चक्र बस्छ नि, मेरै हातको चक्र बस्छ, जान पऱ्यो मै जान्छु, मेरो दैलोमा कोही नआऊ भनेर बलै जसी लगेर लुगा फेराइदिएर अनि रातभरि चाहिँ अया अया भन्नुभयो। 4 बजीतिर उठेर राति माइली माइली दाइले त साह्रै नै हात गोडै चलेन, त्यसैले हानेको भन्नुभयो।
प्रेसरले हानेको भन्नुभयो मलाई त मेरो त शर्मिला पहिला पनि ढाड पनि के अरे अप्सन गरेको, मेरो त ढाड पनि चलेन, प्रेसरले हाने भन्नुभयो भने म भर्खर नलल्ल निदाउन गएको थिएँ, रातैभरि अयो भनेको आवाजले मैले निन्द्रै पाएन। त्यस कारणले गर्दा अनि त्यसो भन्नुभयो भनेर अनि त्यहाँदेखि दिदी बुझ्छ त छैन नि त मेरो त मेरो बुहारीको घर जानुभयो, गएर अनि हाम्रो दिदीको घर जानुभयो, त्यहाँ एकछिन दिदीको उसको घर जानुभयो, अनि अर्को दाईको पल्लो दाईको घर जाँदाखेरि पाएर लगेर मिल्न सक्नुभयो कि भएन त थाहा भएन, हामी गएनौँ। पछि अनि दाइले त लान पर्यो भन्नुभयो। अनि पछि फेरि त्यस्तै 6 बजेर मलाई उज्यालो हुन लागेपछि मैले दाईको त हात गोडा नि चलेन, के अरे कसैले जोनलाई पनि थाहा, जोनले सोध्यो भने पनि पेसाले भनिदिनु, गाउँले सोध्यो भने पेसाले भनिदिनु है नभनिदिनु है भनेर अनि जानुभयो।
योभन्दा अगाडि सम्बन्ध चाहिँ कस्तो थियो?
योभन्दा सम्बन्ध अगाडि चाहिँ अघिल्लो दिनमा छोराले के अरे अलिअलि यसो पिटेको थियो।
योभन्दा अगाडिको सम्बन्ध,
अहिले आमा छोरा
त्यही अघिल्लो दिनको
घर पारिवारिक सम्बन्धहरू होइन?
छोराले चाहिँ बाउलाई पिट्ने?
हजुर
छोरा कति वर्षको हुनुभयो?
खै 17-18 कति हो छोरा,
अहिले छोराले चाहिँ के गर्ने हो? काम पढ्ने हो कि
काम केही नै गर्दैन, त्यही खेलेरै हिँड्ने हो।
हो?
हजुर अहिले वहीँ
अहिले चाहिँ कहाँ हो छोरा? खै कहाँ हुनुहुन्छ?
जेलमै हुनुहुन्छ दुईजना आमा छोरा।
जेलमै छ छोरा पनि। हजुर आमा छोरा हुनुहुन्छ र अब अघि त्यो यसो ग्याङ चाहिँ गरिरहनुहुन्थ्यो, दाइले के मन
आमा छोरै जेलमा है?
के द्वारा प्रहार भएको त्यो भन्नु न, त्यो के द्वारा?
पराउनुहुन्थ्यो नि। अब हत्या चाहिँ तिर्खाले हानेर अब घिसार्ने अब उसमा बाहिर तिर्खा घिसार लाग्छ त्यो थाहा भएन क्या।
त्यो छोरी पनि छैन अहिले, गायब भइसक्यो। छोरीबाट पनि बयान लिनुहुन्छ।
छोरीले त भित्र गएपछि अब के अरे घाँटीमा टेकिदिनु भयो, त्यत्रो मान्छेले टेकिदिनु भयो, अनि तैँले हटाउनु पर्दैन, तँ छोरी भएको के काम लाग्यो भन्दाखेरि मैले के गर्ने भएर अब यस खुट्टा समाते हातले किटिदियो, हातले के त्यो खुट्टाले किटिदियो, अनि म के गर्ने मरे मरे त्यसो गर भनेर ऊ घाँटी बटारी के अरे अब त्यसो गरे। अब अनि के छोरी
छोरी पनि है? छोरी कति वर्ष?
छोरी 14 वर्ष, 13,
छोरी खै 13-14 कति हो।
छोरा
छोरा 17-18 वर्ष भयो।
17-18 वर्ष।
त्यस्तै भएर
अब एउटा दाइको त्यो जुन मृत्यु भयो होइन, त्योको लागि चाहिँ घर परिवारै मिलेको जस्तो लाग्छ, के लाग्छ?
घर परिवार मिलेको भन्नाले अब खाने मान्छे बेला बेला यसो के अरे चित्त नबुझेको कुरा भए ग्याङ उसलाई त के मन पर्दैन त्यो दाइलाई, कसैले घरमा गएर के नराम्रो फाल्टु कुरा नबोल्नु र अब कहीँ गएर यसो जे कुरा पनि अलिक बाठो भएरै बोल्न खोज्नुहुन्थ्यो। जे कुरा पनि अब कहीँ केही छ भने पनि फलाना यस्तो यस्तो भयो यस्तो भयो यस्तोमा यस्तो भयो भन्ने अलिक उसको चाहिँ अलिक नै बढ्ने बानी थियो कि।
जोद्वारा हत्या भयो नि, उहाँले चाहिँ उहाँको चाहिँ के छ, उहाँले चाहिँ के भन्नुहुन्छ? यसले चाहिँ हत्या गर्नुभयो नि त दिदी,
हत्या गर्नुभयो नि, उहाँले चाहिँ के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुभयो?
अहिले
पुलिसद्वारा के आयो गरेको भन्नुहुन्छ कि अथवा
के पुलिसले चाहिँ
खै त्यो त मलाई
मैले
त्यो हत्या लुकाउन खोज्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यो त
लुकाउन खोजिराख्नु भएको छ?
के भन्नुहुन्छ त नि?
भनेर सुनेको छु, तर त्यति थाहा छैन। अब उहाँ जानुभयो के भयो कसो भयो।
प्रहरीको के छ?
प्रहरीको निगरानीमा के दोषमा कि के भइरहेछ
प्रहरी
हान्दा त हानेको मार्छु भनेर हान्यो, अन्जाम भयो
गयो भने
भन्नुहुन्छ? प्रहरीद्वारा चाहिँ त्यो भन्नु,
के छ अरे त्यति अरू हामीले चाहिँ थाहा पाएको त्यति नै।
प्रहरीको लास्ट प्रतिक्रिया कस्तो आयो?
बिहान साइन गरेर लानु भएको रहेछ, उहाँहरूले केही पढ्नै भएन, केही सोध्नै भएन रहेछ कि
अन्त त्यो त अब केही थाहा भएन, अब साइन गर्नु
अनि कोर्टमा पोस्टमार्टम त गर्नुभयो होइन, त्यसमा रिपोर्ट चाहिँ हेर्नुभयो तपाईँहरूले?
अहिले गर्नुभयो खै अब उहाँहरूले दिनुहुन्छ, उहाँहरूलाई थाहा होला।
अब हस्पिटलमा कति झमेला भएको
मैले अब कति झमेलो भयो अब अहिले अझ नि।
के
के भयो त्यो हस्पिटलमा? के भयो
भएर हस्पिटलमा हामीले तपाईँलाई
के भयो त्यो हस्पिटलमा? के भयो त्यो?
मलाई थाहा भएन, म गइनँ अस्ति।